नेपालको बाटो हुँदै आतंकवादी छिरेको भन्दै भारतमा सुरक्षा व्यवस्था कडा पारिएको छ। नेपालको बाटो हुँदै जैश ए मोहम्मद समूहका 3 जना आतंकवादी भारतको बिहारमा प्रवेश गरेको भन्दै सुरक्षा व्यवस्था कडा पारिएको हो। भारतको प्रहरी मुख्यालयले सुरक्षाकर्मीलाई हाई अलर्टमा राखेको र गुप्तचर निकायलाई पनि परिचालन गरेको भारतीय मिडियाहरूले जनाएका छन्। जैश ए मोहम्मदका हसनैन अली, आदिल हुसैन, मोहम्मद उस्मान नेपालको बाटो हुँदै भारतमा घुसेको इन्डिया टुडेको समाचारमा उल्लेख छ। समाचारमा लेखिए अनुसार उनीहरू तिनैजना पाकिस्तानी नागरिक हुन्। उनीहरू भारतमा घुसेको सूचनाले सुरक्षा निकायमा हलचल पैदा भएको समाचारमा उल्लेख छ। तर उनीहरू नेपाल भारत सीमाको कुन नाका भएर बिहार प्रवेश गरे र कहिले प्रवेश गरे भन्ने समाचारमा उल्लेख छैन। भारतको न्युज 18 को अनलाइन संस्करणमा लेखिए अनुसार उनीहरूको हुलिया र परिचय सहितको विवरण प्रहरीमा सबै युनिटहरूमा पठाइएको छ र सतर्क रहन भनिएको छ। यसैगरी इटिभी भारतले बिहारका खास गरी सीतामढी, मधुबनी, पश्चिम चम्पारण, अररिया, किशनगञ्ज र सुपौलका प्रहरीलाई अलर्टमा राखिएको जनाएको छ र संदिग्ध गतिविधिलाई निगरानी गर्न भनिएको छ। साथै स्थानीयलाई पनि कुनै गतिविधि शङ्का लागेमा नजिकको प्रहरीमा खबर गर्न आह्वान गरिएको छ। यसअघि सन् 2024मा पनि नेपालबाट आतंकवादी घुसेको भन्दै 3 जनालाई भारतीय सुरक्षाकर्मीहरूले पक्राउ गरेका थिए।